अलिक फ्रेस हावा खाउँछ।
अहिले चाहिँ मनाङ मुस्ताङको बाटो हिँडियो।
हिउँ पऱ्यो कि मासतिर?
हजुर।
हिउँ पर्नु पर्ने हो जस्तो भयो खै।
बाटोमा हल्का हल्का क्लिपहरू गरेर यो पठाइन्छ।
अहिलेसम्म हिउँ परेको छैन, 3 साल भयो अहिलेसम्म हिउँै परेन।
छैन, मेरो साथीहरू हिजो गएको थिएँ, उनीहरू छैन, हिउँ परेको छैन, जाडो जाडो छ तर हिउँ चाहिँ परेको छैन।
मुस्ताङ तातो पानीहरू
चिसो चाहिँ छ, तर हिउँ चाहिँ परेको छैन कि।
जस्तो लाग्यो खाइदिन्छु। जाडो हो,
हिउँ त नपरोस्, त्यही हिउँबाट भागेको, त्यही हिउँ।
अनि अस्ति गरी हिजो फर्केको।
ए हजुर।
यो पऱ्यो भने दामी हुन्छ।
पक्का मिल्छ।
भिडियो भयो। सक्नुहुन्छ भने त अब बगरमा खोज्ने,
हामीले खोजेको अस्ति लास्ट टाइम।
बगरमा खोज्ने हो, भाग्यो उनीहरूले भेट्छ अरे, भाग्यो उनीहरूले भेट्न रहेछ।
हामी सात आठजना थियौँ मान्छे सबैले।
अरू त अब अरू ढुङ्गा चाहिँ भेट्छ कि भेट्दैन, तर डढालो मस्काउने चाहिँ
दिपक कतिको भाग्य रहेछ खोज्नु नि त।
ए, हाम्रो आमाले मगाइरहेको छ, एउटा ढुङ्गा चाहिँ ल्याइदिए जसरी हो नि।
आयो, हाम्रो मम्मीले नि भनिरहेछ, आमाले नि भन्दै थियो, आमाले नि भन्दै थियो।
त्यो चाहिँ बोक्नु पर्ने छ।
शालिग्राम
होइन, ढुङ्गा मस्काउने,
होइन, ढुङ्गा यसो जिउ
जिउ मस्काउनु
त्यो ढुङ्गा मस्काउने अरे, जिउ मस्काउने।
मस्काउने जिउहरू यो गर्ने क्या,
बुढीलाई त्यही चाहिन्छ।
जुनादीले नि भन्दै हुन्थ्यो, एउटा राम्रो ढुङ्गा ल्याइदिनु ल,
जति बोराइ लगे पनि छ त्यो माथि बगरमा।
तर राम्रो राम्रो चिटिक्क परेको।
अलिकति खस्रो खस्रो टक्क मैला जाने खालको क्या।
जोमसोम सुन्नु चाहिँ सानोदेखि सुनेको जोमसुमे बजार
अघि हाम्रो मम्मीले जानु हुँदै थियो।
12 बजी हावा सरर भन्थ्यो हो, 12 बजी हावा चल्छ?
आज जाइने भयो, कस्तो चाहिँ रहेछ हेर्ने।
आज 12 बजी पुगिन्छ र?
12 अघि भइसक्यो।
पुग्छ है, यहाँबाट त नजिकै हो पोखराबाट।
होइन, 12 बजी भनेको नि हावा खानु सर।
ए,
रातिको 12 बजी चल्छ कि दिउँसोको?
12 बजी हेऱ्यो।
बिहानको
ए, ऊ सेतो पानी यता रहेछ।
तर त्यस्तो चल्दैन है, हामी पहिला जाँदा त्यस्तो चलेन
ए हो,
गाडीमा
बिस्तारै।
कुन हेरे यो खोला न
काली गण्डकी,
गाडीमा हिँड्दाखेरि।
होइन, हामी रुममै बसेको
यो खोला
कालीगण्डकी अरे,
काली गण्डकी
सेतो पानी आउँदो रहेछ यसमा चाहिँ।
कालीगण्डकी। हामी चाहिँ बाटोमा
बाटो।
पर गएर बेनीमा
छौँ,
जोमसुङ्गे बजारमा ऊ पानी ल्याइदियो नि, सेतो पानी। यो हल्लाएर के तेरो आउँदैन राम्रो भिडियो, उता उता देखा अगाडि उयो हुन्छ फेरि, हल्ल्यो भने धेरै हल्ल्यो भने रिङ्गटा लाग्छ क्या हेर्नेलाई।
आइरहेछ हल्का फुल्का। हेर्नलाई लाग्दैन,
हेर्नेलाई।
हेर्नेलाई हो त, म त धेरै हल्लेको भिडियो त हेर्दिनँ त।
म यसलाई नहल्लाउने बनाइदिइहाल्छु नि।
त्यो युट्युब हुँदिहाल्छ, सर्ट सर्ट घुमाएको क्या क्यामेरा, त्यस्तो नै सर
यस्तो गर्नु छ अहिले चाहिँ यता हाम्रो अनुहार देखाउनु छ भने चाहिँ यस्तो हान्दै यो सिकेको छु, त्यसो गरेर चाहिँ छिट्टो हुँदो रहेछ क्या,
ए
ए अँ,
सर्ट गइहाल्छ।
सजिलो हुन्छ। हाम्रो अनुहार हेरिदिनु होला। भेनाले के भन्न आँट्नु त?
जोमसोमको यात्रा।
हाई भन्नु भर्खरै हाई।
यस्तै छ यात्रा, स्टे ट्युन।
त्यो अर्को मेन यो ए अटो ड्राइभ चाहिँ त्यो चाहिँ 1 लाख माल भनेको 1,50,000 किलोमिटर कुदेपछि तपाईँको कामै नदिने त्यो चाहिँ।
हजुर,
परे रिप्नु गरिहाल्नुपर्छ अनि त्यही भएर।
जति नयाँ गाडीहरू आयो नि कामै छैन नेपालमा त।
हजुर,
बाघ खोला,
बाटै यस्तो छ
बाघ खोला अरे।
होइन, बेग खोला बेग
एक खोला
बेग खोला चाहिँ हो,
ए
गाह्रो रहेछ। बेग खोला
पानी सानो सुकेको।
नेपाली अलिक टाढो लाग्छ।
अब साङ्केले भनेको म त हेरेको थिएँ।
कसरी चाहिँ बाघ खोला भयो त्यो?
ठिकै छ, अब मिलाउनु पर्छ।
बाबा ए दिँदा फेरि बे ग जान्दैनस्? म चाहिँ होइन नहेरिकन नि बाघ खोला बाघ खोला भन्छ नि म चाहिँ। ए होला बाघ खोला कस्तो चाहिँ रहेछ भन्दै हेरेछु।
कस्तो दामी देखेको,
नेपाली टिचर खोज्छ अब, कस्तो दामी देखेको नि।
कस्तो दामी देखेको हेर्नु न। यो चाहिँ मुस्ताङ जाने बाटो
अब यहाँ छेउमा छ नेपाली टिचर,
हेर्नु होला। नेपाली यता सिकाउँछ अनि म
मास्टर गरेको नि नेपाली,
इङ्ग्लिस
कस्तो दामी देख्यो।
घरिघरि भाइलाई भन्ने यो बोली जाँदो रहेछ है।
राम्रो के ठाउँ राम्रो, फोन राम्रो
पहिला आउँदाखेरि अलिक खराब थियो।
काली गण्डकी ब्रिज खोला।
गार्बेज डोल लिएर हिँडिरहेको छ केटाहरू।
लु लु लु, सिधै आउँछ त्यो। तर यहाँको कुकुरहरू साह्रो राम्रो राम्रो लाग्यो मलाई त।
यहाँ झर्नामा फोटो खिच्ने हो कि होइन?
कुनै नुहाउने हो आज होइन कि कहिले भोलि
अझै
ए त्यो पनि हो तातो पानी नै हो।
आज
कहाँ छ तातो पानी?
त्यहाँ पनि पोखरी जस्तो छ नि
ऊ हौ खोला।
भोलि
फर्किनु।
ए खोला चाहिँ
फर्किँदाखेरि नुहाउने है।
अँ।
तातो पानी दुइटा रहेछ है, दुइटा।
यो चाहिँ हो तातो पानीको। तातो पानी आयो।
कस्तो उयो
यो सबै तातो पानी हो।
होइन, तातो पानी भनेको त्यो उयो हुन्छ हौ,
ठाउँ ठाउँ मात्रै हुन्छ हौ,
पोखरी
स्विमिङ पुल जस्तो।
एरिया अरे हौ पोखरी।
यता अगाडि भन न, ऊ हेर।
पानी उम्रेको जस्तो मात्रै हो।
कस्तो दामी देखेको है।
घाउ खटिराहरू भएको शरीरमा त्यस्तो उयो हुन्छ,
होइन फर्किँदा भ्याइँदैन कि, बरु आजै गरौँ तातो पानी, आज र भोलिमा।
भ्याउँदैन,
ए भोलि कस्तो छ त? भोलि त्यतै छ भने।
भ्याउँछ नि।
भोलि के गर्नुहुन्छ तपाईँहरू खै?
हजुर,
भोलि
भोलि उता डुम्बा लेक छैन, त्यतातिर जाने हो।
आमा पौडी
आज हामी कता कता जाने हो? आज हामी कता कता जाने हो?
आजै भ्याउनुपर्छ धुमालेक।
डुम्बा लेक हुन्छ त्यसो भए। आज कुन कुन ठाउँ जाने हो?
भोलि चाहिँ कता कता जानु?
अब यहाँबाट जाँदा कति टाइम हुन्छ होइन, हेरौँ।
भाउजूले
त्यही त नि, हेर्ने हो भेटलाई। ओ जुपसुङ्गे बजार 12 बजे आऊ सर, अब जान थाल्यो।
आदत हो अहिले।
घान्द्रुक,
ए
भोटे पानी
यहाँबाट नि जान्छ घान्द्रुक?
घान्द्रुक पनि यहीँबाट जान्छ?
घान्द्रुक चाहिँ पुनिलसम्म गाडी जान्छ,
यहाँबाट अलिक टाढा हो।
हजुर।
अलिक टाढो यहाँबाट।
उता चाहिँ हिँडेर जानुपर्छ, एक दिन दिनभरि हिँड्नुपर्छ।
काली गण्डकी रिभर ब्रिज।
आमामामामा,
पुरै जङ्गलकै जङ्गल बाटो हो।
ए त्यो हाम्रा पासको कुरा होइन,
हिँडेर
एक दिन हिँड्नुपर्ने अरे।
आमा
बरु उताकै अगाडिबाट एकछिन हिँड्ने हो। तर घान्द्रुक जाने बाटो पनि कस्तो अप्ठ्यारो छ नि फेरि उताबाट पनि।
र
त्यस्तो राम्रो छैन क्या बाटै, सानो छ।
घान्द्रुकको पनि त्यो उयोले फेमस भयो होइन,
गुरुङ कटेजले
गुरुङ कटेज।
कटेजले।
गुरुङ।
सबै गुरुङकै घर पर्छ छ नि त त्यता चाहिँ।
ए यहाँ चाहिँ त्यहाँ पनि कल गर्नुपर्ने।
ए अँ,
तम्बु टोल भन्दो रहेछ हौ त्यता, तम्बु टोल नै खै के हो।
तिमीहरू तमु भन्छ, तिमीहरूलाई भाटा लाएर खेलाउँछ गुरुङ भाषा बोल्दा।
खाने क्यान्डी
कुन क्यान्डी हो?
खोइ खाइदेऊ,
यति एयरलाइन्स भन।
तिम्रो खाँचो उयो चाहिँ खोइ स्विगम चाहिँ
यतिमा दिँदो रहेछ।
त्यहाँ चिकन तिमीलाई निकालेर मेरो सकिनु लाग्यो।
अनि यो बुद्धमा त एउटा केही पनि तातो
भेना खोइ
ल
पानीमा, आज तातो पानीमा बसेको रोग सबै फ्याल्नु।
ताता पानी।
कतिको तातो छ? कतिको तातो छ?
तातो छ।
ओ हर्षजी, तुम ऊपर पानी में तैर सकोगे नहीं?
धेरै तातो छ।
ऊपर ऊपर।
ओइ तातो पानी
हजुरले नबुझेको
फेरि कसले मेकअप
हल्का धेरै हुँदो रहेछ मान्छे चाहिँ।
ए म त गर्छ
तर कति मजा आयो
हाम्रो त काका हुनुहुन्छ, काका श्री।
बस्दा नि बस्दा दामी हुँदो रहेछ।
जस्तै भेना मजा आउँदो रहेछ बसिरहँ जस्तै।
आइज त
आउनु
तातो भएछ।
तातो
कहाँ त्यहाँ गएको बिर्सिनुलाई फेरि।
अनि भाउजू पगाडि झर्दै
मलाई नि मार्ने रहेछ हौ। होइन नै बनाएको।
No swimming.
होइन दूर पारियोमा भने दामी रहेछ। यहाँबाट दामी आउँछ।
हामी चाहिँ तातो पानीमा नुहाएर होइन, म चाहिँ नुहाइनँ होइन, अरू सबै नुहाउनु भयो, म चाहिँ नुहाइनँ। फोटो पनि खिचिदिइराख्नु भयो हौ।
ए दूर पारियोमा
राम्रो रहेछ क्या।
खै
हामी सबै यहाँनिर बसेर यहाँ चाहिँ नुहाउने ठाउँ हो तातो पानी, आएर नुहाउँदा हुन्छ। यो पहाडी क्षेत्रमा आउनुहोस्, डुल्नुहोस्। मनाङ मुस्ताङ जाने बाटोमा छ तातो पानी, आउनुहोला। सत सत। यहाँ खोला पनि कस्तो दामी छ हेर्नुहोस्। र चाहिँ तातो पानीमा हल्का नुहाइदिकन अब एक्सपिरियन्स पायौँ हामीले चाहिँ होइन, तपाईँहरू पनि एक्सपिरियन्स लिनु होला। हाम्रो भेना यहाँ के बनाउँदै हुनुहुन्छ, हाम्रो भेनाले के लेख्दै हुनुहुन्छ ठुलो ढुङ्गामा, मजाको रहेछ होइन। हाम्रो दिदी अनि शर्मिला।
लु यहाँनिर ऊ त्यहाँ उस गरौँ मेरो।
कस्तो दामी आयो।
यसै ठाउँमा घुम्न आएको हामी। अलिक पर हो।
कस्तो निकालिदिने यस्तो?
दुईजनाको के हो, टिकटक हो?
अँ, टिकटक।
टिकटक हो, ओके, टिकटक अरे।
1 2 3 गो।
गो। ए उतातिर। हाम्रो चाहिँ खाना जान खानु, हाम्रो चाहिँ खाना जान खानु, हाम्रो चाहिँ खाना खानुको लागि रेडी भइरहेछ। हामी हिँडिरहेको छौँ, 5 मिनटको बाटो। हामी चाहिँ खाना खानुको लागि अगाडि अगाडि दुई तिनजना हुनुहुन्छ। ड्राइभर दाइ अघि यहाँ पुगिसक्नु भएको छ। हाम्रो चाहिँ हिँडाइ गइरहेछ यत्रो पाहाडको बिचमा। चट्ट घर पनि होटल पनि मजा मजाको रहेछ। हामी दुईजना पछाडि छौँ। हाम्रो चाहिँ अब पारा।
ओ रुख टमाटर।
ओ रुख टमाटरको बोट। मम्मी तपाईँले हेर्दै हुनुहुन्छ भने भिडियो, रुख टमाटरको बोट चाहिँ यहाँ रहेछ, रुख टमाटर रहेछ, यता चिकनहरू रहेछ। अनि यो चाहिँ रुख टमाटर हो, मजाको रहेछ यार। ओ my goodness, के सोचेको थिएँ के भयो भने यस्तो। पनि बस्नु रे।
ए म पनि बस्थेँ नि हौ।
थोरै दिनले हुँदैन नि त फेरि
तर एकछिन होइन, 15 दिन 22 दिन।
ए सरी,
ए
धेरै आउँछ बाहिरको मान्छे यहाँ।
हाम्रो भएको नि आधी घन्टा, ए आधी
दिपक दाजु तपाईँको हो त दिने उयो
के दिनु हौ?
15 दिन नै छ।
तौलिया
हामी लाग्यौँ तातो
किन चाहियो तपाईँलाई?
दिन्न।
पानीबाट।
किन?
अब हाम्रो सेकेन्ड कता हो दाजु?
यहाँ मलाई उयो गर्नु
हाम्रो सेकेन्ड
अब हामी रूप्से झर्ना,
रूप्से झर्ना।
रूप्से झर्ना, त्यसपछि डाइरेक्ट जेरीगल्ली।
ए अँ,
अब रुप्से झर्नाको बाटो।
आज धुम्माले जानु भ्याइएन।
त्यो जमाई मेरो नङ मात्रै दुख्छ यति
ए हुन्छ, भोलि जाउँ न।
तपाईँको
गर्दा।
आज फेरि तातो पानीमा धेरै उयो भयो,
हामीलाई जेरीगल्लीमै राखेको छ
ए हो,
टाइम तातो पानीमा धेरै भयो।
त्यही भएर रुम पहिले भनी छोडेपछि ढुक्क भयो, जाने आनन्द बस्ने।
हजुर।
काकालाई मेकअप गर्ने आधी घन्टा लाग्यो।
गएर रुम खोज के गर तनाव हुन्छ माथि चिसोमा।
ओ रहेछ त, मलाई भन्दा धेरै लाग्दो रहेछ।
हो। ए तर रुमको लागि त सल्लाह यहाँ सुन्नु है, रुम दाजु।
पर बस आउँदैछ होइन।
ए हजुर, अब मैले रुममा अहिले कल गरेको थिएँ नि तपाईँलाई, तिनवटा हामीलाई गरिदिइराख्नुहोस् न। हामी अहिले भन्नुभयो नि यहाँ हाम्रो गुरुजी ड्राइभरले, उहाँले लिएर आउनुहुन्छ कि भरे हामी आउँछौँ तिनवटा रुम क्विन बेडको।
भ्यू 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 भएकोमा, भ्यू भएकोमा
ल हामी भर पऱ्यौँ है त। ल हस्।
सल्लाह घारी उतापट्टिबाट सिधै।
ए
अन्नपूर्ण जाने ट्र्याक।
योपालि माउन्टेनहरू पनि धेरै खुल्लाएको छ अरे नि त अहिले है। मलाई निसारले भनेको थियो क्या, यसपालि 7-8 वटा माउन्टेनहरू ट्रिपको लागि, ट्रेकिङको लागि खुल्लाएको छ भन्दा थियो मलाई अघि
धेरैवटा खुला।
पुरै रोड बनाएको छ त्यो अन्नपूर्ण जाने।
साथीले।
तपाईँको तातो पानीबाट 3 घन्टामा गाडीले लैदिन्छ।
हिँडेर जाने हो।
हजुर
यो पनि जाँदा जाँदा अहिले चाहिँ अलिक खराब छ बाटो, अर्को बुलेरो डबल क्याबिन बुलेरोले लैजान्छ।
हजुर।
त्यसपछि 6 घन्टा हिँडेपछि अन्नपूर्ण नर्थ बेस क्याम्प आयो।
आमा 6 घन्टा हिँड्नुपर्छ नि।
आयो।
आयो अन्धगल्ची पनि यही हो।
आयो झर्ना आयो, वटरफल।
ए कत्रो पानी झर्छ हौ यहाँबाट।
रुप्से झर्ना।
ओ नक्कली याक,
खै नक्कली हो त्यो?
ऊ त्यहाँ देख्नुभयो
नक्कली हो? के हो नक्कली भयो?
के हो नक्कली?
डुप्लिकेट हो,
डुप्लिकेट याक।
डुप्लिकेट हो।
त्यसको
बनाएको स्ट्याचु।
ए त्यो रियल होइन?
ए
छाला होइन, छाला निकालेर मासु निकालेर छालामा चाहिँ भित्र घाँस हालेर सुकाएर
ए म त रियलै होला।
ए
बनाएको। त्यहाँ चढेर फोटो खिच्नु पाइन्छ, पैसा लाग्छ।
तर ठ्याक्कै। ए
ए हो, त्यतिकै छेउमा खिच्दा त लाग्दैन होला।
अबे कस्तो सेम है।
लाग्छ, छेउमा खिचेको पनि 50
यतापट्टि बनाएछ नि अहिले त यो उयो।
ल
झर्ना आइपुग्यो।
एकछिन है टाइम।
21, 22, 23, 24, 25। त्यत्रो बेला आएको हो।
तँ पनि पहिला आएको थिइस्?
अँ
अनि हामी उता गएको होइन नि अप्पर मुस्ताङ लमङथाङसम्म पुगेको थियो, चाइना बोर्डरसम्म पुगेको थियो।
यिनीहरूसँग आएको
त्यतिखेर क्या चाइना बोर्डर पुग्दाखेरि सन्ध्या
अहिले त
ए
ड्राइभर त्यो दाइले यो ग्रेट वाल अफ चाइना देख्छ भनेर गयो त छैन, लास्टमा यत्रोबाट त्यो।
अहिले त ठुलो बजार बनाइसक्यो।
ए हो?
ठुलो बजार बनाइसक्यो। यतापट्टि नेपालमा पनि अलिअलि।
खतरा भन्दै क्या।
हामी यो पर्दा पानी पर्दा बिस्तारै कुदाउँथ्यौँ नि, त्यो यो पर्दा घाम लाग्दा यो बाटो।
किवी खेती।
चिनी खेती?
किवी हो, किवी।
किवी भनेको त के पो हो?
किवी भनेको यत्रो यत्रो नै के अरे हरियो हुन्छ नि, भित्र दाना दाना हुन्छ नि, हरियो हरियो।
बिन्स जस्तो, बिन्स।
अब त्यो चाहिँ थाहा भएन।
किवी होइन, मैले सुनेको, अब मम्मीहरूले भनेको, तर
उयो। अनि के त, दाना त हुन्छ त अनि। अप्पर मुस्ताङमा जाँदाखेरि कि त्यो हाम्रो नेपाल बोर्डरमा नि फोटो खिच्नु हुँदैन अरे होइन, म त अघि खिचिसकेको छु फोटो। छ्या, भरे डिलिट हान्नु लगायो नि, डिलिट हान्नु म्या, उफ,
डिलिट हान्नु नि त, पछाडि बसिरहेको हुन्छ, प्याक गर्दा। माथि डाँडामा।
माथि धौलागिरी
यहाँ हेर्नु है, डाँडा भाइ।
ए, धौलागिरी?
पुरै यहीँ ठ्याक्कै यहीँ देखिन्थ्यो, हेर्नु त।
त्यही त, यो बादलले
कस्तो हिउँ रहेछ होइन? त्यो हेर, चिसो हुँदो रहेछ। सानो त हेर्नु, टङ टङ गरेर।
काम गऱ्यो भने त जिउ तातिहाल्छ नि।
अब कत्रो होटल बनाउन आँटेछ है यहाँ त। बनाउन आँटेन, बनाइ पो सकेछ।
कुन चाहिँ पैसा छाप्ने मेसिन बनायो। कम्ती आउँछ त। कस्तो रमाइलो भयो नि।
कस्तो मजाको क्या यो घरहरू देख्दै गर्दा। त्यो उयो एडिट गरेको हुन्छ नि।
पानी आएको हो?
चुचु गरेर बाहिर बाहिर पुरा हावा चलिरहेको हुन्छ। सानो घरमा क्या बिरालोहरू बाहिर बसिरहेको हुन्छ। कस्तो राम्रो लाग्छ हौ त्यो देख्दा। त्यो हेर्दै नै कम्मरमा कुटुमुटु भएर सुत्नु जस्तो क्या।
टिकटकमा देखेँ। मैले पनि त्यही नै।
कस्तो दामी देखेको नि।
हामी यताकै होटलमा नि बसेको थिएन र दिपक दा?
मलाई उयो जस्तो लाग्यो।
मलाई उयो जस्तो लाग्यो, अघिको उयो।
म त्यही होटल हेरिरहेको छु क्या।
मैले पनि त्यही उयो। ए हो र।
यो चाहिँ गुफामा गुम्बा रहेछ। गुम्बा त
कस्तो चेपमा हेर्नु, आम्मामा।
गुम्बा रहेछ। कस्तो कपाल रहेछ त गुम्बा त नि। यस्तो कुनामा छ। यस्तो बाटो छ अरे, त्यहाँ जाने बाटो छ अरे, यहाँ जाने बाटो छ अरे गुम्बामा है। यो सबै गुम्बा हो। यो कहाँबाट देख्छ हौ राम्रो एकछिन।
कस्तो ठाउँ अनि, आम्मामा। कसरी जान्छ?
गुम्बा यी गुम्बा रहेछ।
बाटो त अनि ढलाई त खतरा छ त।
खतरा छ।
राम्रो।
यो सल्लाहको धुप बनाउँछ कि बनाउँदैन हौ साँच्चै?
बनाउँछ अलि माथि।
यो सल्लाहको नि धुप बनाउँछ नि।
यो त एप्पलहरू होइन?
एकदम माथि लेकमा जानुपर्छ।
यो त एप्पलहरू। अब चाहिँ यत्तेरिको छ नि।
दिदी भेना छेउमा दिएर नमस्कार दिनु शर्मिला।
को मस्क्यो?
दिदी भेना? कहाँको दिदी भेना?
दाजु भाउजू।
दाजु भाउजू।
दादा। दाजु भाउजू।
कहाँबाट दिदी भेना हुन्छ फेरि?
अनि दिदी भेना। को इसाङ्गेको चाहिँ के हो हामी?
शर्मिलाको दाजु भाउजू। यो गुरुङ तामाङको चाहिँ साइना, देब्रेना दाइना भनेको चाहिँ ठ्याक्कै हो।
दाजु भाउजू नि दादा?
भयो दाजु भाउजू।
कसले जित्छ? दाजुले जित्छ कि?
दाजु भाउजूले जित्छ नि।
कहाँ जित्छ हौ?
यो अस्ति भर्खर लगेको, मैले बिहे गरेको 3 लाख 1600।
अनि कसले जित्छ?
गुम्बा हेर्नु, गुम्बा हेर्नु।
गुम्बा चाहिँ
होइन, शर्मिला लामा होइन, तपाईँ लामा छ भने कसरी चाहिँ भयो? तपाईँहरू खास अन्त बिहे गर्नु मिल्छ, सोल्टी सोल्टी नै हो।
ल।
ल्या।
कुरा गर्छ किन मिल्दैन?
मेरो छोरी चाहिँ कसरी
उहिलेको जमाना त राखिदिनु पर्थ्यो अरे बिउ। एउटा कुरा गर्छौ भनेर उनीहरूको अब हामी चाहिँ एउटै कोखबाट निस्केको चाहिँ कसरी यसले चाहिँ दिदी, ए, के अरे भेना, ए, के अरे दाजु भाउजू।
साङ्गेको त यता आफ्नै हो नि त। त्यही भएर बुहारीलाई अलिक कराउनु नि अनि।
भन्छु त म त।
अरे यता घोचिरहेको छ।
आफ्नो आफ्नो साइनो।
गाह्रो छ।
भन्नु भएन त भन्नु।
म त भन्दिनँ, केही भन्दिनँ। अझै भेना होइन म।
ऊ नै बोल्नु जानेको छैन अलिक भेना भन्दा झापड।
मान्छे त अनि पुल बनाउनु लागेर बाढीले सबै पुर्याइदियो।
सिकाउनु पऱ्यो नि त सानो, अर्को अलिक ठुलो, अलिक ठुलो पो गर्छ।
मैले अलिक धेरै भारी बोक्दो रहेछ।
उसमा काठमाडौँमा स्वयम्भू बस्ने बोल्दै बोल्न नेपाली।
इङ्ग्लिसबाट, ए, त्यही उनीहरूकै भाषाबाट भन्छ होइन, अनि त्यसपछि अनि नेपालीमा ट्रान्सलेट गर्ने अर्को लामा बसिदिँदो रहेछ क्या।
ए, त्यो टिबेटन हो कि क्या, त्यो तिनीहरू उभिरहेको रहेछ बाटो।
त्यही जग्गा दिएर।
उनीहरूकै भाषा बोल्छ नि।
होइन, अहिले त नेपाली पनि बोल्छ। धेरै साल भयो नि त यहाँ बसेको यिनीहरू। अनि यहीँको गुरुङहरू छ, बिहा गर्ने त्यो सबै भइसक्यो।
तर खासै धेरै परिवार त रहेनछ नि।
छ नि, ठुलो ठुलो ठाउँ छ नि भित्र, त्यताबाट खासै देखिन्न कि।
ए।
छ नि।
हजुर।
त्यो गुम्बा, त्यहाँ पनि ध्यान गर्ने ठाउँ हो भित्र गएर। अब तपाईँहरू चाहिँ यहाँबाट भित्र छिर्ने, यहाँबाट गाडी जानु दिन्न होइन। अनि म चाहिँ ऊ माथि गाडी रोकेछ नि, त्यहाँनिर हुन्छु।
लुगा लाउने कहाँ, कुन ठाउँ?
यही भित्र छिर्नु न, सबै त्यहीँ भित्र थाहा भइहाल्छ।
ए ल।
फेरि तपाईँहरू त्यो ढोका लगाएको छ भनेर नछिर्नु होला नि, ढोका लगाएकोमा हुन त बाहिर मान्छे हुन्छ, सोध्दै हुन्छ।
अनि कस्तो चिसो भयो नि, अटस मटस भयो नि त नि।
हामी जेरी गएको, जेरीमा फोटो खिच्नु। जेरीमा फोटो खिच्नु गएको हामी।
यहीँबाट हौ, यहाँबाट, यहाँबाट, यहाँबाट।
त्यहीँबाट त गरेको त मैले, गर्नु चाहिँ त्यहीँबाट गरेको। हाम्रो इन्ट्री हेऱ्यौ, इन्ट्री लेखेकै छैन। ल, let's go.
यो चाहिँ मार्फा गाउँ।
मार्फा गाउँ।
अब चाहिँ पसियो।
मार्फा गाउँ पसियो। दिपकको गाउँ आउँदैछ अरे। मलाई चाहिँ यहाँ स्याहार्दैछन्। ससुराली।
सम्पर्क राख्नु होला, म टक्क मिलाइदिइहाल्छु यता जोडी। मन पऱ्यो भने चाहिँ।
ससुराली गाउँ हेरेँ।
माथि हेर न उयो।
ससुराली गाउँ यहीँ हेरेँ नि त, काकाको ससुराली गाउँ। यो चाहिँ एप्पलको बोट हो। यो चाहिँ उहिलेको एप्पलको बोट।
कर्फ्यू लाए जस्तो के हो यो?
दाउराको।
कर्फ्यू लाए जस्तो छ त नि।
कर्फ्यू लगायो।
कर्फ्यू लग गया इस गाउँ में।
बबाल छ। जेरीमा लुगा लाउने हो, जेरीमा चेरी भइदिने हो लुगा लाएर।
ल, यतै होला नि उयो गर्ने।
कता हो नु? माथि नै होला नि, कता होला?
होइन, यता, यता।
यता होला, भित्र होला, भित्र।
यता भित्र।
यता त उँभो, उँभो, जान्छ।
भित्र, भित्र।
होइन, उँधो झर्ने होला उता।
उता थियो होला हौ, उता माथि जाने होला। हाम्रो उता हाम्रो दामी आइरहनु। यहाँ कस्तो दामी रहेछ।
पानी आयो लु।
तिम्रो मायाले मलाई। अहिले शेर्पाको ड्रेसहरू लगाएर अब चाहिँ हिँडेको मुस्ताङ। यहाँनिर ढुङ्गाको घर मजाको छ होइन। शेर्पाको लुगाहरू मैले अगाडि हालिदिइसकेको छु, त्यो हेर्नु होला फोटोहरू कतिको राम्रो आएको छ, कतिको भिडियो राम्रो भएको छ, त्योहरू हेर्नु होला। हावा चाहिँ मजाले चलिरहेछ।
यताको भित्र देखाउनु।
कस्तो दामी आएछ त नि। अनि म यहाँ बोल्ने मान्छे यहाँ छ। सो बोल्ने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि अब त्यो बिचरा अनुहार देखाउँदैन, किनभने मलाई चाहिँ अब यस्तो भ्यूहरू देखाउनु मनपर्छ होइन, त्यही भएर भ्यू ढुङ्गाहरू हेर्नुहोस्, त्यस्तोहरू छ। अनि तपाईँ हेर्नुहुन्छ भने यता पनि छ, हेर्नुहोस् कस्तो दामी छ। अब म मेरो अनुहार धेरै पनि देखाउनु हुँदैन। भ्यू हेर्नुहोस्, मजा लिनुहोस्। अब घरमै बसी बसी हामी सँगसँगै, हाम्रो होइन, हामी सँगसँगै मनाङ मुस्ताङ पुगेर यसो हावाहरू खाएको जस्तो फिल आओस् तपाईँहरूलाई।
यो फुल चाहिँ के भयो?
फुलपानी।
के पानी?
आरू जस्तै हुन्छ क्या, यत्रो हुन्छ। यो छिटै पाक्छ।
पानी कस्तो दामी देखेको क्या, चेरी ब्लसम जस्तै। यस्तो चिसो रहेछ मौसम त, खतरा आइरहेको छ, हावा खतरा आइरहेको। रुकुमै कोटा यस्तो हावा आएको छ, रुकुमै कोटा, रुकुमै कोटा। उयो कोही के खोला अरे हौ, ए लेक अरे। दिपकलाई पनि थाहा छ के खोला। यस्तो चिसोमा चाहिँ गाइस, तपाईँलाई यो चिसो मनपर्छ भने आउनु होला, चिसो मन पर्दैन भने नआउनु होला यो ठाउँमा। यदि चिसो मनपर्छ भने चाहिँ आउँदा हुन्छ, बिहानतिर आउनु होला, आउँदाखेरि एकदम तातो हुन्छ। यो चाहिँ लेक हो, के लेक पो हो अरे? के लेक भेना, के लेक अरे? भेना, के लेक अरे? के लेक अरे यो? खोइ के लेक हो, लेक चाहिँ होइन, यो के लेक हो भन्नु चाहिँ त्यो थाहा भएन। काका, के लेक अरे यो? के लेक अरे? के लेक? टुम्बा। टुम्बा। टुम्बा लेक अरे। यो चाहिँ टुम्बा लेक, यो मुस्ताङको टुम्बा लेक। एकदम चिसो छ, हामी चाहिँ चिसो मौसममा आयौँ बेलुका बेलुका। अहिले हामी कति 6 बज्यो होला, हामी चाहिँ यस्तो चिसो छ हेर्नुहोस् होइन, साह्रै चिसो रहेछ, हावा पनि चिसो आइरह। भोलि हिउँ पर्छ भन्ने चाहिँ छ धारणा, अरू त ठिकै छ। अहिले चिसो छ साह्रै। जो हो जो। अब फोटो खिच्नु मन परेन अरे, अनि फेरि फोटो खिच्ने अरे। हात त
बसौँ न हामी अनि यस्तो पछाडि।
अब बिरामी भयो अब मान्छे। ए, डुम्बा चाहिँ रहेछ नि त, टुम्बा होइन, डुम्बा चाहिँ रहेछ, डुम्बा लेक। ऊ पर फोटो खिच्दै हुनुहुन्छ मान्छेहरूले।